स्या स्या गर्ने जिम्मा कसको हो? गृह प्रशासनको हो कि अन्य कसको हो कि? यो कुरामा ध्यान दिनुपर्छ। पान खाँदै हुनुहुन्छ, पिठो थुक्नुभयो, त्यो भाइ किन यो खोज्नु भएको पनि झन् आफ्ना मान्छेहरूलाई, आफ्ना विङका मान्छेहरूलाई लगाइरहेको हुन्छ। त्यसकारण त्यसले गर्दाखेरि उमेरसम्म पाउने सिनियर सिटिजनहरू, त्यो विभिन्न किसिमको कोमर्बिड भएको मान्छे।
नम्बर 1 भ्याक्सिन तत्काल 75%लाई देऊ र अब त 14 वर्षभन्दा माथिकालाई नै दिन परिसक्यो। अब त यो 65 वर्ष 60 वर्ष भनेर चाहिँ नि अब 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो चाहिँ देशव्यापी अनि यो क्याम्पेन गरेर दिलाउनै पर्छ, उपाय छैन। हामी चाहिँ आएको छ चाइनिज भ्याक्सिन इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ इफेक्टिभ छ, जोन्सन जोन्सन आएको छ इफेक्टिभ छ। हामी जसरी भए पनि अब सुरु गर्नु पर्यो। यो 14 वर्षभन्दा माथिकालाई दिनु पर्यो, किनभने सङ्क्रमण तिनीहरूमा अहिले बढ्न थालिसकेको छ, त्योभन्दा कममा पनि बढेको छ। त्यो 14 अहिले टार्गेट गरौँ 14 वर्षको। त्यसपछि सरकारले खुकुलो गर्दाखेरि चाहिँ नि असाध्यै ध्यान गरेर होमवर्क गरेर गर्नुपर्छ। ल अबदेखि बस सबै चल्न दिने, त्यसो पनि गर्न पाइन्छ। म त भन्छु अहिले तत्कालै यो जुन यो आजको ट्राफिक जुन मैले देख्दैछु, जुन यो अहिले यो के नम्बरको यो जोड बिजोड नम्बर जुन थियो नि, त्यो जोड बिजोडमा खत्तम गर्ने बित्तिकै त यस्तो ट्राफिक भएको छ नि, तीबाट सङ्क्रमण फैलिरहेको छ। अब त्यो पनि सरकारले वास्ता छैन। त्यसै खुकुलो गर्दाखेरि कडाइको साथ खुकुलो गर्नुपर्छ, मोनिटरिङको साथ खुकुलो गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब त मुख्य स्थानीय कुराहरू तल्लो लेभलको ओडा ओडामा गएर हामीले गर्न सकेन भनेदेखि हाम्रो के पनि हुँदैन। ओडा ओडामा गएर हामीले गर्न सक्नुपर्छ र त्यो भ्याक्सिन त्यहाँबाट पनि र मोनिटरिङ भलिन्टियरहरू चाहियो, त्यहाँ ओडा ओडा पनि कार्यकर्ताहरू चाहियो र त्यहाँका चाहिँ नागरिक समाजलाई लिनु पर्यो। तिनीहरूलाई ल्याएर चाहिँ नि मास्क होइन केही पनि सोधेको कुरा छ, मास्क लगाउनु भएको छ प्लिज लगाइदिनुहोस् भन्, 4-5 जना 8-10 जना टोली बनाउने।
वर्ष भयो कहिले आउने मलाई थाहा छैन त्यो भ्याक्सिन। त्यसकारण चाहिँ मुख्य कुरा यो 3 महिनाभित्र सबै भ्याक्सिन लगाउने भनेको छ, त्यसलाई नदिकन हामी जबरजस्ती गरेर आफ्ना मान्छेलाई लगाइराखेका छौँ।
भनेको कुरा के हो भने त्यो अलिकति साइन्टिफिक हुनु पर्यो, क्लिनिकल ट्रायल।
एक महिनाभित्र पनि थर्ड वेभ पनि आउन सक्ने सम्भावना छ। मुख्य कुरा हाम्रो पावर हाउस भनेको जुन इन्फेक्सनको पावर हाउस भनेको हाम्रो नजिकको देश जहाँ अलिकति अहिले पनि हिजोसम्म केही मात्रामा बढेको थियो, आज केही घटेको छ। हुनसक्छ यस्तै प्रकारको अवस्था पनि त्यहाँ पनि बढ्ने समस्या अर्कोतिर छ। र अर्कोतिर दुःखको कुरा के भन्दाखेरि यो जुन भाइरस अब भाइरोलोजिस्ट डाक्टर साहब नै हुनुहुन्छ, अब यसको चाहिँ किनभने यसले यो चाहिँ आफ्नो चाहिँ स्वरूप कसरी परिवर्तन गर्छ भन्ने डाक्टर साहबले पनि भन्नुहुन्छ। अहिले सायद यहाँले पनि सुनिसक्नुभयो, डेल्टा भेरिएन्टको चाहिँ डेल्टा 3+ भन्ने पनि आइसकेको छ। यो जुन पहिलेभन्दा अझै भाइरुलेन्ट छ, बडो आक्रामक रूपमा एकदमै सर्ने छ। यसले चाहिँ सर्ने सम्भावना पनि एकदमै बढी भएको हुनाले यसले चाहिँ धेरैलाई असर गर्ने चाहिँ देखिएको छ। आजका दिनसम्म इन्डियामा देखिएको छैन, तर जति पनि हामी कहाँ जिनोमिक सिक्वेन्सिङ छ, हामीले नाम मात्रको कुराहरू गऱ्यौँ, खालि योजना मात्र बनायौँ। आजका दिनसम्म सोलो जिनोमिक सिक्वेन्सिङ अधिकरण गर्न सकिएको छैन। किन गर्न सकिया मलाई थाहा भएन। यो कि टेक्नोलोजिकल नो how भएका हामी के अरे एक्सपर्ट्सहरू नभएर हो कि, अथवा सर्टेन पोलिसीले केही नदिएर हो कि, अथवा यो गर्ने बिचहरूको चाहिँ सहकार्य नभएर हो कि, मैले बुझ्न सकेको छैन। सायद यो हुनुपर्ने अवस्था हो। सायद यहाँहरूलाई थाहा होला, यो जुन यो डेल्टा गामा यो काप्पा हुनुभन्दा पहिले कुनै पनि देशको नाममा चाहिँ भेरिएन्ट भनेर भनिन्थ्यो, युके भेरिएन्ट भनिन्थ्यो, त्यसमा साउथ अफ्रिकन भनिन्थ्यो, ब्राजिलियन भनिन्थ्यो, होइन, इन्डियन भेरिएन्ट। यसले गर्दाखेरि मान्छेको बिचमा डिस्क्रिमिनेसन भयो। सायद यहाँहरूले पनि देखिसक्नुभयो थुप्रै ठाउँहरूमा, इभन हाम्रो देशमा त यस्तो चाहिँ डिस्क्रिमिनेसन हुन्छ। योभन्दा पनि शक्तिशाली एकदम विकसित राष्ट्रहरूमा, युरोपियन कन्ट्रिजहरूमा पनि यो भावनाले गर्दा धेरै मान्छेहरूले चाहिँ यो चाहिँ फिजिकल एसल्ट भएको, मेन्टल एसल्ट भएको चाहिँ हामीले देखिराखेका छौँ। उहाँहरूलाई यो चाइनिज भेरिएन्टतिर चाइनिज भेरिएन्ट लैजा, यस्तो यस्तो प्रकारको आरोप गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो भएको देखिएको थियो। त्यो नहोस् भनेर यो बिउमेक्सो भेरिएन्टको नाम भएको सायद हाम्रो नेपालमा छुट्टै प्रकारको टिपिकल जिनोमिक सिक्वेन्सिङ भएको हुनसक्छ, काठमाडौँ टाइप पनि हुनसक्थ्यो, त्यो गर्न सकिएको छैन। र अन्य कुराहरूको लागि अब यो त्यत्तिकै यो चाहिँ कोभिड-19को केसहरू 1-2 महिना 2-4 वर्षमा जानेवाला छैन।
हामी सँगसँगै यो जान्छ। त्यसकारण हाम्रो जीवन पद्धतिलाई पनि यसैसँग ढाल्नुपर्छ। योसँग हामी कसरी जिउने भन्ने कुरा सिक्नुपर्छ। हामीले त्यससँग व्यवहार परिवर्तन गरेर लैजानुपर्छ। अन्य थप क्वेसन्सहरू यहाँसँग हो भने म
सरकारको कदम सही लाग्छ कि गलत लाग्छ?
मैले अघि भर्खर भनेको थिएँ, बिर्सेँ, भ्याक्सिन लाए पनि मास्क छोड्न पाइँदैन।
दुःखको साथ भन्नुपर्दा मोनिटरिङ कहीँ पनि हुँदैन भनिराखिएको छ। नेपाल सरकारको अनिवार्य अवकाशमा लिएर चाहिँ मैले घरमा बसिरहेको छु र
भन्नुपर्दा हामीले भ्याक्सिनको सुनिश्चितता गर्नु पर्यो, कन्ट्र्याक्ट ट्रेसिङ अथवा कन्टेनमेन्टको कुराहरू गर्नु पर्यो र विदेशबाट आउनेहरूलाई हामीले स्क्रिनिङ गर्नु पर्यो र सकेसम्म भ्याक्सिन बनाउनु चाहिँ हामीले नेपालले आफूले तयारीतिर लाग्नु पर्यो र व्यक्तिहरूले पनि यो जुन अहिले पोलिटिकल यो समस्याहरू भइरहेछ, हामीले विभिन्न खालको डेमोन्स्ट्रेसन गर्ने हामीले इच्छा होला, भए तापनि यो कुरा यहाँहरूले चाहिँ त्यो कारणले गर्दा यदि जनता भयो भने यहाँहरूले पोलिटिक्स गर्ने हो, यदि भएन भनेदेखि हामीलाई के कुरा थाहा छ भने अहिलेपल्ट सेकेन्ड वेभ आउँदा पनि त्यति बेला पनि त्यस्तै समस्या थियो, देशभरिबाट लाखौँ लाख मान्छे ल्याएर जुलुसहरू भयो। त्यति बेला बिहाको सिजनहरू थियो, पूजाको सिजनहरू थियो, कोही इन्डिया गएर कुम्भ मेला गएर रोगहरू लिएर आउनुभयो कसैले, यो सबै कारणले हामीलाई समस्या भइरहेछ। अब पनि त्यस्तै भइदियो भनेदेखि हामी देशमा व्यक्तिहरू जनता नै छैन भने पोलिटिक्स कसरी गर्ने? त्यसो भएर यहाँहरूले विशेष ध्यान दिएर पब्लिकको लागि चाहिँ काम गरिदिनुहुन्छ र जनताहरूले पनि फेरि यो रोग सकियो, सरकारले लकडाउन निषेधाज्ञा रोक्यो, अहिले छैन भन्ने हिसाबले जुन हेरिराख्नु भएको छ त्यो चाहिँ हुँदै होइन। यो रोग छँदैछ, यो धेरै वर्ष बस्छ, यहाँहरूले त्यसैसँग बाँच्ने हिसाबले काम गर्नुपर्छ। मैले यति नै भने।
वर्ष भयो कहिले आउने मलाई थाहा छैन त्यो भ्याक्सिन। त्यसकारण चाहिँ मुख्य कुरा यो 3 महिनाभित्र सबै भ्याक्सिन लगाउने भनेको छ। त्यसलाई नदिकन हामी जबरजस्ती गरेर आफ्नो मान्छेलाई लगाइराखेका छौँ।
भनेको कुरा के हो भने त्यो अलिकति साइन्टिफिक हुनु पर्यो, क्लिनिकल ट्रायल।
मेरो एउटा प्रश्न छ, उमेश श्रेष्ठलाई अहिले डाक्टर गोविन्द के भन्नु भन्दाखेरि।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।